गणतन्त्र दिवसमा पनि सरकारको उदासीनता, गाउँवासीले आफै गरे सडक मर्मत। मिरिक खण्ड अन्तर्गत सोरेनी समशिष्टमा पर्ने मन्जु लेप्चा भिल्लाका गाउँवासीहरूले सरकारको व्यवस्थाका कारण आफ्नो गाउँ जाने सडकको मर्मत कार्य आफै गर्न बाध्य भएका छन्। सम्पूर्ण देशभरमा आज गणतन्त्र दिवसको हर्ष उल्लासका साथ मनाइरहेको बेला मन्जु लेप्चा भिल्लाका ग्रामीणवासीले भने विगत धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको सडकको समस्याबाट प्रताडित हुँदै आएका थिए। लामो समयसम्म सम्बन्धित निकायको ध्यान नपुगेपछि गाउँवासीहरूले आपसी सहयोगमा सडक मर्मत कार्य अघि बढाएका हुन्। उक्त मर्मत कार्यको लागि गाउँ समाजबाट आर्थिक संलग्न गरेको थियो भने देश तथा विदेशमा रोजगारीका लागि रहेका गाउँका महानुभावहरूले पनि आर्थिक सहयोग प्रदान गरेका छन्। गाउँवासीहरूको सामूहिक प्रयासले अहिले सडक केही सहज बनेको भए पनि दीर्घकालीन समाधानका लागि सरकार तथा सम्बन्धित निकायको ध्यान आवश्यक रहेको उनीहरूको भनाइ छ।
सम्पूर्णमा नमस्कार। साथै गणतन्त्रको दिवसको उपलक्ष्यमा सम्पूर्णलाई बधाई है दिँदै सम्पूर्ण च्यानल हेरेर बस्नुभएकालाई फेरि पनि मेरो तर्फबाट साथै गाउँको पक्षबाट नमस्कार दिँदै यो जुन चाहिँ रोडको काम छ, रोड मर्मतीको यो काम चाहिँ हामीले निरन्तर रूपमा पहिलादेखि नै गर्दै आएको हो र यसपालि पनि यसपालिको बर्खाले रोड अति नै जीर्ण अवस्थामा भएको कारणले हाम्रो सम्पूर्ण गाउँ समाजको सरसल्लाह मुताबिक हामीले यसलाई आफ्नै प्रयासमा यसलाई मर्मती गर्ने एउटा सरसल्लाह गरेर व्यक्तिगत रूपमा सहयोग माग्ने गरेर साथसाथै अन्य जति पनि गाडीहरू यस सडकबाट निरन्तर गुड्छन् उनीहरू सबैलाई सहयोग मागेर साथै बाहिर हाम्रा बस्नुभएका दाजुभाइहरू जति पनि अब आफ्नो रोजगार आदिको विषयमा बाहिर बसिरहनु भएको छ उहाँहरूको सहयोगमा हामीले यो कार्य सुरु गऱ्यौँ र यसको प्रथम चरणको काम हामीले लगातार रूपमा 4 दिन गरेर आधासम्म कम्प्लिट गरेका थियौँ। त्यसपछि फेरि आज र भोलि गरेर अन्तिम रूपमा हामी रहिएको जति पनि छ यस कार्यलाई समापन गर्ने हामीले अठोट गरेका छौँ र आज तपाईँहरूले देखिरहनु भएको छ प्राय सम्पूर्ण गाउँकै श्रमदाताहरू मिलेर हामीले यहाँ फेरि सुरु गरेका छौँ। यो कार्य गर्नु जुन प्रकारको इन्ट्रेस्ट गाउँले दिएको छ, श्रमदाताहरूले दिएको छ, सम्पूर्ण महानुभावहरूले दिएको छ, उहाँ हाम्रो चेलीबेटी यहाँ हाम्रो लागि खानापिना बनाएर यहाँ बसिरहनु भएको छ। सम्पूर्णकै नै योगदान छ, बच्चादेखि लिएर बुढो बुजुर्ग सम्पूर्णकै योगदान छ र त्यसको निम्ति हामी सम्पूर्ण गाउँलाई नै धन्यवाद दिन्छौँ। साथै जति पनि सहयोगी हातहरू हामी समक्ष आए उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अनि जे खर्च वर्चको कुरो छ, लागत त अब लाग्छ नै है, किनभने यो जुन चाहिँ बाटो थियो यो चाहिँ अति नै जीर्ण भएको छ। त्यसै त अप्ठ्यारो बाटो, उकालो छ, यसको उकालो अति नै ओह्रालो छ र गाडीहरूलाई त्यसै त साह्रो परिरहेको बेलामा यहाँ गुड्न साह्रो परिरहेको बेला झन् यो खालके अवस्था हुँदाखेरि चाहिँ हामीले भनौँ न कुनै पक्षबाट यो काम हुन्छ भनेर धेरै पर्खेको पनि थियौँ, 7-8 महिना पर्खेको पनि हो। तर कसैको नजर यहाँ नपुग्दाखेरि अन्तमा गएर हामीलाई यो स्टेप लिन कर लाग्यो। अनि यो कार्य मात्रै होइन, हाम्रो गाउँबाट सम्पूर्णले नै यस्ता सामाजिक कार्यहरूमा चाहिँ अति नै रुचिपूर्ण ढङ्गमा सहयोग दिँदै आउँछ। तपाईँहरूले देख्नुभएको छ। यसको लागि सम्पूर्ण उहाँहरूको विचार अति नै उत्तम छ सामाजिक कार्यको लागि। यसको निम्ति पनि म हाम्रो गाउँको जुन विचार छ त्यो सधैँ रहिरहोस्। सम्पूर्णमा यो कार्यले चाहिँ के देखाउँछ भने मैले अस्ति पनि भनेको थिएँ कि हामी माझमा यो कार्यले कार्य गरेको मात्रै नबुझाएर एउटा सामाजिक एकता, एउटा एकजुट भएर काम गर्ने जुन एउटा भावना हुनुपर्छ। यो पनि जागरुक गराउँदो रहेछ भन्ने चाहिँ मैले मेरो व्यक्तिगत रूपमा मैले मेरो विचार राखेको छु। र अन्य यस कार्यको लागि धेरै के अरे खट्ने, अब सामान ल्याउनु, कति ल्याउनु, कहाँबाट ल्याउनु, कसरी मिलाउनु, गाडी साडीको प्रबन्ध गर्ने हाम्रा विशेष गरेर हाम्रा भाइहरू प्रितम सुब्बा, हाम्रो सुजन भाइ, हाम्रो यहाँ दिपन भाइ जो बसिरहनु भएको छ, साथै हाम्रा बुजुर्ग भनौँ न अग्रजहरूको ठुलो योगदान छ। उहाँहरूले आफ्नो घरको काम नसम्झिकन नै आजसम्म यो कार्य गरिरहेको छ। हामी त यो श्रमको दिन आएर खट्ने मात्रै हो, उहाँहरूको ठुलो योगदान छ यसमा र उहाँहरूलाई पनि सम्पूर्ण गाउँको पक्षबाट हामी धन्यवाद दिन्छौँ। चेलीबेटीलाई पनि सम्पूर्ण गाउँको रूपमा गाउँको पक्षमै हामी धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले पनि घरि पानी, घरि केही खानेकुरो उपलब्ध गराइरहनु भएको छ। कुनै तकलिफ श्रमदाताहरूले नझेलोस् भनेर भरपुर प्रयास गरिरहेको छ। यसको निम्ति सबैलाई धन्यवाद दिन्छु।